तपाईँ जत्रै देख्दैछ अन्त।
नमस्कार सम्पूर्णमा, फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो यो सानो छोटो भिडियोमा। आज पनि आइरहेको छु गाउँले जीवनको भिडियो लिएर। आज चाहिँ हामी आएको छौँ चिलाउने डाँडा भन्ने जग्गामा अङ्कलको घरमा। र अङ्कलले चाहिँ हामीलाई यो र टेकबहादुर अङ्कलले चाहिँ हामीलाई दिनुभएको थियो यो पिण्डालुको बोट। र यो बोट चाहिँ यति ठुलो रहेछ कि एउटै बोक्नु निकै साह्रो पर्ने, यति साह्रो सप्रेको बाख्राको मलले गर्दा होला। आम्मामामा, म चाहिँ यो देखेर छक्कै परेँ। त बोक्नु ठुल्ठुलो त मैले बोक्नै सकिनँ, दादाले नै बोक्नुभयो र अङ्कलले बोक्नुभयो है माथि रोडसम्म गाडीसम्म निकाल्नुको लागि। यति ठुलो रहेछ कि हामी चाहिँ छक्कै पऱ्यौँ यत्रो ठुलो बोट देखेर चाहिँ। यहाँ हेर्नुहोस् न दादाले बोक्नु भएको, मरिन्जेल तान्नु हुँदैछ हो, कति ठुलो रहेछ। यो देखेर चाहिँ म छक्कै परेँ क्या, यति ठुलो चाहिँ मैले नदेखेको। हाम्रोतिर त अब सानो सानो छ, सायद मल पनि नभएर होला। यहाँ चाहिँ बाख्राको मल यति मजाले सप्रेको। र आन्टीले पनि हामीलाई धेरै हेल्प गर्नुभयो यो मानेको बोटलाई माथिसम्म निकाल्नुको लागि। अङ्कलले त झन् पुरै नै डल्लै काटेर माथि बोकी पनि दिनु सघाउनु भयो है। र अङ्कल र आन्टीलाई पनि धेरै धेरै धन्यवाद यसको लागि। र हाम्रो गाउँमा चाहिँ यस्तै हुन्छ हाम्रो लाइफ चाहिँ, सुँगुरलाई चारो खोज्यो, आफ्नो ड्युटी गर्यो है। गाउँघरमा यस्तै कामहरू हुन्छ। हामीले चाहिँ धेरै सुँगुर पाल्यो, धेरैभन्दा पनि अहिले त त्यस्तो बेसी छैन, पाँच छवटा मात्रै छ सुँगुर। र हामी चाहिँ त्यो सुँगुरको चारोको लागि चाहिँ अङ्कलले यस्तै दिनुभएको थियो नि त, त्यही कारण यो लिनु आएको। आज चाहिँ घाम लागेर भने टन्टालपुर एकदमै टाउको दुख्ने घाम लागिरहेको थियो। र हामीले चाहिँ सबै यो पिण्डालुको बोटहरू चाहिँ माथि ओसारिसक्यौँ र यहाँनिर थाक लगाइरहेछौँ। अब यहाँदेखि फेरि माथि रोड निकाल्नु पर्ने है, यो चाहिँ समस्या भइरहेछ है त। घाम टन्टालपुर लागेको कारणले गर्दा बोक्नु चाहिँ एकदमै साह्रो भइरहेछ। बिचरा यहाँ अङ्कल पनि थाकेर हत्तु हुनुभएछ है त, पिण्डालुको बोट काटेकोले, दादा ओसारेकोले है, म चाहिँ भिडियो बनाएकोले त। म चाहिँ यहाँनिर बसेर चाहिँ पुरा भिडियो बनाइरहेको थिएँ नि त, भिडियो मात्रै बनाइनँ तर मैले पनि बोकेँ नि। र हामीले चाहिँ बिस्तार बिस्तार गर्दै यहाँनिर रोडमा ओसार्नु थाल्यौँ। आन्टी परबाट आन्टी आउनु भएको थियो है, उहाँ आन्टीले पनि ओसार्नु सघाउनु भयो र अङ्कलले, दादाले, मैले सब चारजना भएर चाहिँ ओसारेर चाहिँ यहाँनिर दादाले चाहिँ गाडी रेडी गर्नुहुँदैछ। चोप लाग्छ नि त यसको चाहिँ, फेरि गाडीमा चोप लागेपछि चाहिँ यसलाई जाने पार्नु निकै गाह्रो पर्छ। र दादाले चाहिँ यसरी बिस्तार बिस्तार मिलाउनु थाल्नुभयो र हामीले चाहिँ घरबाट यसरी बोक्यौँ। यहाँनिर बिचरा अङ्कलले ल्याउनु हुँदैछ। यहाँनिर चाहिँ अङ्कलले एक ट्रिप लानुभयो। माथिल्लोपट्टि छुट्याइदिएको चाहिँ मेरो अरे त, यो चाहिँ मैले चाहिँ सानो सानो बोक्नु अरे, दादा र अङ्कलले चाहिँ ठुल्ठुलो बोक्नुभयो। दादाले एउटै बोट मात्रै सक्दैछ, अब कति चाहिँ गरौँ होला सोच्नुहोस् न। यहाँनिर यसरी मजाले गाडीमा मिलाएर लगायौँ। गाडीको डिक्की चाहिँ बन्द नआउने भयो हाम्रो चाहिँ। हामीले चाहिँ यो चाहिँ खुल्लै लानुपर्ने अवस्था देखिँदैछ। बन्द गऱ्यो भने चाहिँ यो बोट आँट्दैन, लामो लामो भएको कारणले गर्दा। हाम्रो फेरि गाडी पनि सानो छ है। दादा चाहिँ यहाँ मिलाएर हाल्नु हुँदैछ।
जाउँ त। सोचेको थिएँ यत्रो दाम्चा छ भनेर। ए दाम्चा पो अरे, दाम्चै भन्ने पठाएको छु, दाम्चा मात्रै सोचिरहेको थिएँ कि। ओ हेब्बी गरम भयो, सिसा झार्नु छ
अर्को गाडी आउँदैछ जस्तो फिल हुँदो रहेछ।
घोसुसु भएर। ओ हेब्बी गरम भयो।
हामीले चाहिँ यसलाई एकैपल्टमा ओसार्नु नसकेर चाहिँ दुई गाडी गरेर ल्यायौँ र यसलाई चाहिँ हामीले यस्तो अवस्था दुःखले ल्यायौँ। डिक्की पनि बन्द नभएर घरमा ल्याएर सबै कुरो अनलोड गरिसकेर चाहिँ दादाले गाडी मजाले सफा गर्नुभयो। र thank you so much for watching. See you in next video.